नेपालको दोस्रो अग्लो झरना खात्रुङ झरनाको भ्रमण गर्दैछौँ। तेह्रथुम जिल्लाको सदरमुकाम म्याग्लुङबाट सुरु हुन्छ यात्रा। 16 किलोमिटर अगाडि बढिसकेपछि सेरमा त्यसपछि जलजले फेदाप गाउँपालिकाको सदरमुकाम औँसी डाँडा पोक्लाबाङ आइपुगेको छु। औँसी डाँडाबाट पिच रोडलाई नछोडी केही क्षणको यात्रापछि सेल्फी डाँडा आइपुग्छौँ। सेल्फी डाँडाबाट लेफ्ट साइडको बाटो अगाडि बढ्छु। अलि अगाडि बढिसकेपछि राइट साइडको बाटो अगाडि बढ्छु। सम्दुको चौतारा आइसकेपछि बाइक त्यहाँ राख्दै मेरो पैदल यात्रा सुरु हुन्छ। सजिलो गरी बनाइएको सिँढीबाट मेरो यात्रा निरन्तर अगाडि बढ्छ। अम्रिसो र अलैँचीबारी हेर्दै
एक्साइटमेन्टले गर्दा होला लगभग म यहाँ झरना छेउ 25 मिनटमा आइरहेको छु। मलाई यहाँबाट झरनाले तानिरहेछ जस्तो लागिरहेछ, थाक्दै पनि छु तर झरना यहाँ पछाडि हेर्दाखेरि मलाई आनन्द लागिरहेछ। मेरो ब्याकग्राउन्डमा मैले झरना देखिरहेको छु, एकदमै मलाई आनन्द आइरहेको छ। एकदमै एकदमै। अब झरनाको एकदमै करिब आइपुगेको छु। अब मेरो मोबाइलमा झरना अट्न छोडिसकेको छ। झरना अब एकदमै साइज एकदमै ठुलो भइसकेको छ, कति रमाइलो। यहाँनिर एउटा पुल पनि छ। संसारको भाग्यमानी अन्तर्गत म पनि पर्दछु जस्तो लागेको छ। आज म एकदमै नेपालको सबैभन्दा दोस्रो अग्लो झरनामा आइपुगेको छु। एकदमै मैले झरनालाई ठेलिरहेको छु यहाँनिर। आज म यति आनन्दित छु, यो म शब्दमा बयान गर्न सक्दिनँ। एकदमै पानीसँगै यहाँ म नेपालको दोस्रो अग्लो झरनामा आइपुगेको छु। एकदमै एकदमै राम्रो छ, पानीले हल्का भिजाउँदैछ। झरनापट्टिको म हो होइन, पानीले भिज्दैछु हल्का हल्का। झरनाले मलाई तानिरहेको छ, एकदमै अग्लो झरना छ। यस मिठो मिठो। माया गर्दै झरनासँग रमाउँदै अब म क्षेत्रबाट जान चाहन्छु। जाँदा जति एक्साइटमेन्टमा थियो होइन, अब चाहिँ पनि लाग्यो है। तैपनि झर्नाको मोहले अझै छोडेको छैन। घाम हराएर कति पसिना आएछ। घाम हराएर अलिक शीतल भएपछि चाहिँ अलिअलि आनन्द आयो। न त कति गले गले उफ हुने अरे गल्यो सबै। लगभग 45 मिनट हिँडेपछि म जुन बिन्दुबाट छिरेको थिएँ भित्र, म त्यहीँ पुगेको छु। बाइक पनि त्यहाँ छ।